जिम्मेवारी तपाईँ चुक्नु भएको छ। तपाईँ एउटा नगरपालिका गुमाउँदा तपाईँ 7 घन्टा तपाईँले कहाँ जानु हाकिमको अगाडि चित्त कुरा गर्नु।
करेन्ट लागेर उदयपुरमा एक विद्युत कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा नेपाल विद्युत प्राधिकरण रामपुरमा कार्यरत वर्ष 40को मिलन राई रहेको प्रहरीले जनाएको छ।
दोस्रो कुरा, तपाईँ आफ्नो शिर हाकिम पनि भक्तपुर जिल्लाको हाम्रो एउटा जे पनि हाकिम भनेर मात्रै हामी सीमामा बसेका छौँ। मेयर साहबलाई पनि मैले यहाँ आएर भन्न चाहन्छु, हजुरले बोलाउनु भएको भए अहिले पनि जानु सक्थ्यौँ, एउटा पनि जानु पर्थ्यो।
प्रहरीले जनाए अनुसार उनको मंगलबार बिहान बेलका नगरपालिका 9 रामपुर स्थित नगर अस्पताल नजिकै विद्युतको पोल चढेर तार जोड्ने क्रममा करेन्ट लागेर मृत्यु भएको हो।
तर हामी यहाँ छौँ किनभने हाम्रै तपाईँहरू हाम्रै एउटा हाम्रै हो। तर मेयर साहब, मैले तपाईँको जिम्मेवारी कारण यथार्थ कुरा बोल्नु, तपाईँले बेलाखा सुरुवात गुमाउँदा तपाईँहरूले यहाँ मिल्छ तपाईँले हामीले चिठी दिएको कति भयो दाइ भन्नु त, विद्युत आइदियो भनेर सुन्नु, हजुरले पनि जवाब दिनुपर्छ यो विषयमा, हजुरले पनि जवाब दिनुपर्छ।
अहिले सो विषयलाई लिएर नेपाल विद्युत प्राधिकरण गाईघाटमा पीडित पक्ष र सम्बन्धित कार्यालयका प्रतिनिधिहरूबीच छलफल सुरु भएको छ।
हामीले चिठी दिएको कति भयो सुन्नु, कति भयो चिठी दिएको हजुरले होइन? तर हजुर पछाडि उहाँ हाम्रो हाकिम हो भनेर तपाईँसँग हिसाब हुन्छ हाम्रो।
बिमारी
तपाईँ हामीलाई हाम्रा मान्छेलाई अहिले विद्युत प्रणाली तपाईँ कहाँ को पैसा खानुहुन्छ नेपाल सरकारको?
तपाईँहरू किन आउनु बेलुका अहिलेसम्म? नआउनुको कारण के हो तपाईँहरूको?
ठेक्का लगाउने तपाईँहरू, ठेक्का लगाएर चाहिँ इन्कम खाने तपाईँहरू, अनि काम गर्दाखेरि चाहिँ त्यो फल्ना फल्ना हिसाब गर्नु मिल्छ?
ए उसको कर्मचारी काम गर्नु तपाईँहरू, काम गर्नु तपाईँहरू, सबै गर्नु तपाईँहरू, अनि त्यो को परेछ भन्नुहुन्छ? तपाईँहरू किन अहिलेसम्म त्यहाँ बेलुका नगरपालिका आउनु भएन?
अघिदेखिबाट
पूर्व तयारी कसरी गर्ने, मान्छे त्यहाँ ढिलो आउँछन्, हामीले गर्नुपर्ने के भन्ने चाहिँ पूर्व तयारीहरू देखेन। हामीले तपाईँलाई फोनबाट पनि दुईवटा मात्रै भन्यो भूपाललाई, उचित क्षतिपूर्ति दिनुपर्छ, एउटालाई चाहिँ रोजगारी गर्नुपर्छ भन्यो। मैले अघि पनि भने नि, हामीले तपाईँको कार्यालयमा बिजुली नआएको खण्डमा हाम्रो कार्यालय प्रमुख जे भने पनि मिलन हो क्या। हामीले राति 10 बजे गरे पनि, 5 बजे गरे पनि, बिहान गरे पनि उसले हामीले यस्तो रेस्पोन्स दिएको थियो। हामीले चिनेको उहाँलाई, तपाईँसँग यो कुनै अनुहार आएको त थिएन नि, तपाईँ भर्खर आउनुभयो। बिजुली आए पनि नआए पनि हामीले हप्काउने भए पनि, माया गर्ने भएको पनि, जतिखेर पनि आउने भने पनि, राति पानी परेर राति 12 बजे लाइन आएन भने पनि उसले आएर चाहिँ तलमाथि गर्ने उही थियो। उसको पक्षमा त भोलि बेलुकावासी खर्लपै आउँछ।
आउँछ।
हेर्नुहोस्, त्यसै तपाईँहरू तयारी अवस्थामा रहनु भएन जस्तो लाग्यो मलाई। कुरा नगर्नु न, अघिदेखि
तपाईँ बिस्तारै बोल्नुहोस् है, तपाईँ किप साइलेन्ट है। सुन्नुहोस् सर, म तपाईँलाई एउटा कुरा भन्छु। यहाँ अरू अरू सबै बिचमा बसेर यो झोला बोकेर भात स्वास्नी पाल्न लागि बस्नेहरूले जवाफ दिने होइन, बुझ्यौ कि नै? हाकिमले जवाफ दिने हो। तपाईँसँग हिसाब हुन्छ हाम्रो, सुन्नुभयो कि नै?
दिनुभयो यहाँ आएर बस्नु, यहाँ आएर बस्नु।
तपाईँसँग हिसाब हुन्छ हाम्रो। तपाईँ हामीलाई हाम्रा मान्छेलाई अहिले विद्युत प्रणाली तपाईँ कहाँ को पैसा खानुहुन्छ नेपाल सरकारको?
बिमारी
त्यो मिलन दाइले कसले खान्छ? तपाईँ ठेकदारको मान्छे भन्ने, तपाईँसँग हिसाब हुन्छ।
मेरो कुरा सुन्नुहोस् न होइन,
अहिले हाम्रो जे भए पनि हाम्रो बेला उदयपुरको इज्जतको साथ हाकिम साहबसँग इज्जतको साथ कुरा गर्न आएको। सुन्नु सर होइन, अनि यहाँ बिचमा बसेर 25,000 30,000 दाइ खाएर बुल पाल्नका लागि हामी आएको होइन क्या, यहाँ मान्छे मरेको छ सर।
तपाईँलाई चित्त दुखेछ भने त्यो कुरा मैले फिर्ता लिएँ। यहाँ सुन्नु,
चित्त फिर्ता होइन, तपाईँसँग लेखेर एक एक हिसाब हुन्छ।
तपाईँ तलब खाने उसले पनि यही संस्थाबाट खाने, हामीले पनि यही संस्थाबाट।
अनि तपाईँहरू किन अहिले उसलाई यसलाई भन्नुहुन्छ? तपाईँहरू यहाँ अहिले तपाईँहरूले यो त्यो किन भन्नुहुन्छ? तपाईँको पनि कर्मचारी, तपाईँ किन पुग्नु भएन त्यहाँ अफिस आउनु भएन अहिलेसम्म? बेलाकामा तपाईँ किन आउनु भएन त्यहाँ? अहिलेसम्म भरे निकालेको छैन। हो सर, यता सुन्नु सर, हामी सर सुन्नु, तपाईँहरू त्यो बेला उसलाई यो को त्यो को किन भन्नु? तपाईँहरू किन आउनु भएन बेलुका अहिलेसम्म? नआउनुको कारण के हो तपाईँहरूको?
ठेक्का लगाउने तपाईँहरू, ठेक्का लगाएर चाहिँ इन्कम खाने तपाईँहरू, अनि काम गर्दाखेरि चाहिँ त्यो फल्ना फल्ना हिसाब गर्नु मिल्छ?
ए उसको कर्मचारी काम गर्नु तपाईँहरू, काम गर्नु तपाईँहरू, सबै गर्नु तपाईँहरू, अनि त्यो को परेछ भन्नुहुन्छ? तपाईँहरू किन अहिलेसम्म त्यहाँ बेलुका नगरपालिका आउनु भएन?
अघिदेखिबाट भनिसकेको छु।
एक घन्टाको बाटो हो कि होइन? कि तपाईँहरूसँग गाडी छैन? सुन्नु, उहाँहरू कि त तपाईँ यस्तो न, तपाईँ जानुभयो त्यहाँ अहिलेसम्म? तपाईँ कहाँ बस्नु यहाँ?
तपाईँ सुन्नु।
तपाईँ कर्मचारी हो कि होइन? तपाईँहरू किन जानु भएन अहिलेसम्म बेलुका नगरपालिका? बेलुका नगरपालिका घटनाको स्थलमा, घटनास्थलमा किन जानु भएन तपाईँहरू? के कसले रोक्यो यहाँबाट? भन्नुहोस् त्यो कुरो, यो उत्तर दिनुहोस्।
तपाईँहरूलाई गाडी घोडा दिएको छ छैन?
सरहरू भन्नु, भूपाललाई भन्नु न। अनि यो गइँ को कारण तपाईँ खोज्नुहुन्छ? अनि ठुलो प्रयास गरेर भन्नुहुन्छ र गैर जिम्मेवारी कुरा नबोल्नुहोस् तपाईँहरू।
तपाईँको अघिको जिम्मेवारी अलिअलि गैर जिम्मेवारी ढङ्गबाट आयो। कारण कसरी भन्नुहुन्छ भने हामी पहिलो तपाईँसँग बस्ने कि नबस्ने भन्ने कुरा पहिलो कुरा हामी अन्यलता छ।
उहाँहरूले
कारण के चाहिँ हो भन्नुहुन्छ तपाईँले अघि के भन्नुहुन्छ, सम्झौता फलानासँग गरे, यदि सम्झौता फलानासँग गरेको हो भने त हामी उहाँलाई भेटाइदिनुहोस् न। अर्को कुरा कन्ट्याक्ट भन्ने को हो भन्ने कुरा गरिदिनुहोस्। यदि होइन भने तपाईँ आधिकारिक भने तपाईँले यो कुरा एगेन्स्टमा लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, यो गर्ने हो भन्नुहोस्। नत्र यदि तपाईँ त्यो फलानाले देखाउने भने तपाईँसँग बस्ने आवश्यकता छैन नि। हामी इन्सुरेन्स र तपाईँ जे जे गर्नुहोस् न, हामी जसरी भए पनि जे जे गर्नु राज्यले दिएको कुरा त हामी लिएर छोड्छौँ।
हामीलाई बेलाखालाई अब कुरा दायाँ बायाँ हुँदैन, यो इस्यु बन्छ। हजुर एउटा हाकिम, म सुनिने मेयर साहब, तपाईँले बेलाखालाई पुग्दो विद्युत उत्पादन कहाँबाट हामी जान्दैन। मेयर साहब तपाईँ पनि गैर जिम्मेवारी कुरा नगर्नुहोस्।
हामी 150 जना लाइन बसेर बिजुलीको बिल तिर्नुपर्छ। तपाईँको एउटा कर्मचारी भित्र पङ्खामा बसेर रसिद काट्छ, तर हामी पैसा तिर्न जाँदा लाइन बस्छौँ। यो व्यवस्थापन कहिले गर्नुहुन्छ? अहिले भर्खरै, अहिलेको अहिले फेरि सर, म वीरेन्द्र कुमार राई, बुझ्नुभयो कि नै? अहिले हुनुपर्छ यो।
हामी दिनभरि त्यहाँ घटनास्थलमा बस्यौँ, एकपल्ट त्यहाँ पुग्नु कसलाई फोन गर्नु? घटनास्थलमा कसलाई फोन गर्नु तपाईँहरूले?
यहाँ
कुन कर्मचारी तपाईँ घटनास्थलमा पठाउनु भयो?
यहाँ सुन एकछिन दाजु।
मुचुल्का बनाएर जानु, पुलिसको मुचुल्का बनाएर जानु
तपाईँ यहाँनिर प्रब्लम चाहिँ यहाँ सुन्नु, तपाईँहरूले कुरा उठाए पनि मलाई ठिक लागिरहेको छैन। किन भन्दा त्यहाँ पुगेर हुने होइन, उहाँहरूले फर्स्टमा हस्पिटल पुऱ्याउनु पर्थ्यो नजिकको। त्यहाँ पुगेर त मान्छे मरिसक्यो, के हेर्नु, नोबेलमा लगेर उपचार हुन्छ मान्छे। तपाईँहरू त्यो कुरा चाहिँ बुझ्नु न। त्यहाँ दोस्रो कुरा कहाँनिर चाहिँ तपाईँहरूको मिस्टेक भयो भन्दा तपाईँहरूले ठेकदारले दिने हो कि कसले दिने हो, इक्विपमेन्ट्स नदिकन त उहाँ पुलमा चढ्यो। किन भन्दा इक्विपमेन्ट्स दिएको कुनै आधार प्रमाण छैन तपाईँहरूसँग। आधार प्रमाण छ त? अब मिडियाको साथीहरू यहाँ आउनु भएको छ, भोलि यो राष्ट्रिय इस्यु हुन्छ, इस्यु हुन्छ सर। किनभने राष्ट्रिय इस्यु हुन्छ, लोकल इस्यु पनि हुन्छ। त्यस कारणले तपाईँहरूले टु बी सिरियसली यहाँ तपाईँहरू कहाँ फल्ट हुन्छ भने हस्पिटल लाने कुरामा तपाईँहरूको कमजोरी छ एक, दोस्रो कुरा इक्विपमेन्ट्स दिने कुरामा कमजोरी छ। अब बिमा पाइहाल्छौ, 7 लाख रुपियाँ जाऊ भनेर भन्नुभयो भने यो तपाईँ पनि नि तपाईँको यो चेयरमा तपाईँलाई बस्ने नैतिकता हुँदैन सर। त्यस कारणले तपाईँ आफ्नो चेयरलाई बचाउने हो र चेयरलाई नैतिकता देखाउने हो भने उहाँहरूले भनेको कुरा एग्रिमेन्ट गरिदिनुहोस् र भोलि लास बुझ्नुहुन्छ उहाँहरूले र लास ल्याएर सद्गत गर्ने कुरा नभए एउटा अहिले किनभने यो त नेसनल इस्यु हुन्छ। किन भन्दाखेरि हस्पिटल ती नजिकै छ, बिपी जस्तो नोबेल पुर्याइएको छ। जब मान्छे पोलबाट झरेपछि अनि इक्विपमेन्ट्स केही दिएको छैन, अहिलेसम्म इक्विपमेन्ट्स नै छैन उनीहरूसँग। यो त राष्ट्रिय इस्यु हुने कुरा हो नि त। त्यहाँ किन आइनस् भन्ने कुरा चाहिँ ठुलो कुरा होइन, तर तपाईँहरूको कमजोरी चाहिँ बिग मिस्टेक देखिन्छ यहाँनिर। त्यस कारणले यसको तपाईँहरूले चित्तबुझ्दो जवाब परिवारलाई पनि दिनुपर्छ र परिवारलाई सम्बोधन पनि गर्नुपर्छ।